Cheers! Happy family! ल सबै।
अब यो चाहिँ सेकेन्ड ट्रिपमा ड्रमस्टिक।
ए सेकेन्ड ट्रिप चाहिँ के हो रे?
अब चाहिँ मोमोहरू कस्तो कस्तो सेपमा निक्लिने हो कुनि?
ल ए ल ल ल विङ्स पनि आयो।
भाइ भोलि तल गाउँको बनाउनु पर्छ नि।
हेर
मकैबारीको।
मोमो चाहिँ हाम्रो पाकेर रेडी भएन। लु अलिकति बहिनी
मेरो दाजुको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
यतिको चाहिँ हुनु पऱ्यो नि त नि। ल यता बहिनी कस्तो मोमो टेस्ट है?
एकदम टेस्टी जुसी।
टेस्ट गरिदिनु है।
त्यो बोलेको राख्नु।
ल साथीहरू नमस्ते, फेरि तपाईँहरूलाई हाम्रो S13 भ्लगमा स्वागत छ। र अहिले चाहिँ हाम्रो कालिम्पोङको एपिसोड चल्दैछ है। सो हाम्रो आउनु भएको छ यहाँनिर यी यहाँ हाम्रो यहाँ पुनम दिदी तल हाम्रो माइली फुपूको चाहिँ जेठी छोरी, अघि नै हिजो नै मैले तपाईँलाई चिनाइहालेको थिएँ है। सो अब चाहिँ हामी एकदम मुकबाङ पनि भन्दा अब मोमोको त्यही अब यताउता गर्ने है, मोमो खाने हामी चाहिँ। अब यसरी फ्यामिलीसँग बसेर खाँदा त अर्कै मजा आउँछ नि त होइन। अब सधैँ हामीले मोमो त खाइरहेको हो, तर फ्यामिलीसँग खाँदाखेरि चाहिँ एउटा खाने मान्छेले पनि चारवटा खान्छ नि फेरि है। सो त्यस्तै छ। अब चाहिँ हामी यता मोमो बनाउनुपट्टि आठवटा चाहिँ होला, यहाँ देखाइदियो सबैजनालाई छेउछेउबाट
चारवटा त होइन, आठवटा चाहिँ होला हौ काका।
आठवटादेखि बेसी हुन्छ होला।
हत्तु फुपू, कस्तो मजा आउँदैछ अन्त?
मजा आउँदैछ कि हत्तु चाहिँ नभन्न ल।
ए तपाईँ हत्तु हुन्छ नि त फेरि अहिले बनाउँदा बनाउँदा। लु पुनम फुपू, मजा आउँदैछ?
यता राखिदिनु नि त्यो
मजा आउँदैछ नि आज, मजा आइरहेछ।
लु फुपू, How are you?
उहिले भाइ खानु।
अब कस्तो बेलाले दिएको
म चाहिँ अलिक लाटी हो।
मेन बडी देखाएन नि त डल्ला बनाउने,
डल्ला बनाउँदैछ यसले चाहिँ हो।
हुन्छ।
बाहिर एउटा मासु छ्याङ छ्याङ दिनु पऱ्यो नि है।
अब हुँदा त अब तिमीहरूले गर्नु पऱ्यो नि त होइन।
यत्रो ठिक छ ल, जेठा जेठी है। यत्रो ठिक छ ल है।
यो अलिक सानो भयो, अलिक डल्लोको लागि त अलिक ठुलै बनाउनुपर्छ हौ।
के भन्दैछ केटाकेटीहरूले गर्दा हो।
हामी त गरेर पनि है।
होइन, अलिक सानो भयो यो, अलिकति ठुलो बनाउनु पर्छ हौ।
होइन हौ, अन्त पातला हुँदैन नि त, मोटो हुन्छ नि त।
अँ अँ ठिकै छ हो, त्यत्रो भयो। अँ हो, त्यत्रो ठिकै छ।
यो साइडको चाहिँ पातला हुनुपर्छ नि त।
यो यत्रो।
ल अहिले चाहिँ यति बनिसक्यो दुई, यहाँनिर बहिनीले बनाउँदैछ यहाँ।
ए मोमो एक्सपर्ट।
ल यहाँ बहिनीले बनाउँदैछ, मोमो बनाउने चाहिँ बहिनी र म, यता छेमा बेल्ने है।
म चाहिँ इन्स्ट्रक्टर हो यहाँनिर हो।
यो के हो यो?
ल बहिनी
अब चाहिँ ल अब चाहिँ खास हुने रहेछ है।
अब चाहिँ चियर्स।
ल
अब चाहिँ मोमोहरू कस्तो कस्तो सेपमा निक्लिने हो कुनि?
ल ए ल ल ल विङ्स पनि आयो खै।
विङ्स।
यो मेरो लागि राख्दै भित्र।
ओके विङ्स पनि दामी। ल सो अब चाहिँ खास हुन्छ है हाम्रो चाहिँ। ल अब चाहिँ एकदमै यहाँ अलिकति हल्का अब यो रमाइलो यहाँ गेट टुगेदर गर्दा अलिकति खानै पऱ्यो है।
रमाइलो आज कुन चाहिँ छ ल
सो खुसीमा एकदमै सबैजना भेट भएको खुसीमा चाहिँ हामी अलिअलि तपाईँहरू चाहिँ नरिसाउनुहोस्
हाम्रो
हाम्रो
है, नानीहरू छ भने चाहिँ स्किप गरेर हेर्नु है, यस्तो खाएको चाहिँ नहेर्नु है।
के छ?
सो यस्तै छ, हेर्दै गर्नुहोस्।
स्टेटसमा हाल्नु।
ल चेस ह्याप्पी फ्यामिली। ल सबैजना भेट भएकोलाई चाहिँ एकदमै खुसी भएर आज चाहिँ हो। ल ल खाइदिनु
यो स्टार्टिङ मात्रै हो।
स्टार्टिङ मात्रै हो खालि। ल ओके
ए
सो है त हाम्रो चाहिँ मजाको हुँदैछ अहिले चाहिँ, अब भर्खर स्टार्ट हुँदैछ। सो अहिले चाहिँ के के डान्सहरू पनि हुन्छ होला आज त है, चार्ज हुन्छ, डान्सहरू पनि हुन्छ होला आज त।
अब चार्ज हुँदै गएपछि
कति वर्ष बादमा भाइसँग भेटेको।
यो हाम्रो फ्यामिली उयो हो,
Get together.
Family get together.
Get together and फ्यामिलीको एउटा प्रथा जस्तै हो। हामी खाएर नाच्छ,
हामी त फेरि खाएर यस भेट गर्थ्यौँ, फेरि त्यही भएको त है, ननाची हुँदैन नि फेरि है त।
ननाची हुँदैन।
ल साथीहरू हामी चाहिँ इन्जोय गर्दै गर्नुहोस्, तपाईँहरू हेर्दै गर्नुहोस्, अब के के हुन्छ तपाईँहरूले सबै देखाउने छु है।
अब यो चाहिँ सेकेन्ड ट्रिपमा ड्रमस्टिक।
ए सेकेन्ड ट्रिप चाहिँ के हो रे? ड्रमस्टिक। ल ल त
ल ल टिप्नु। ए चटनी सकेछ जा त, अनि त्यो लिएर अहिले त मेयोनिज र त्यो उयो।
छ्यामा खानु नि यो त।
खानु नि मिना फुपूहरूले त पोहोर उयसमा मजाले खानुभयो है पिकनिकमा क्या हो।
ए खाइदिन्छु भनेर खाएको छ्यामा।
ए पिकनिकमा मजाले खानु भएको। मिनाले खायो त। मैले फ्राई यसरी नै लगेको थिएँ नि त्यति बेला।
क्या मजा आएको थियो पुनम दिदी तिमी।
एउटा सानो भए पनि खानु न एउटा।
दामी।
दामी।
दिनु
कस्तो लु टेस्ट गरेर भन त कस्तो रहेछ?
वाउ, दामी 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 दामी।
खै
ल
एकदमै बुहारीले मिठो बनाएको छ। दामी भएछ।
टेस्टी बनाएको भाउजूले बनाउनु भएको हो, दामी।
मिठो? दामी है। ल टेस्ट गरिदिनु त कस्तो रहेछ है।
उता देखाइहाल्छु।
खोइ खाइदिउँ न।
गरम भयो।
मिठो।
लडेको मेरो।
दसैँ टाइपको भाइब्स पो आयो त है।
दसैँ आज पनि दसैँ आएको। भोट त हाम्रै भयो।
मोमो चाहिँ हाम्रो पाकेर रेडी भएन।
लु अलिकति बहिनी लु खाएर अलिकति कस्तो भएछ टेस्ट गरेर रिभ्यू दिउँ त बहिनी।
रिभ्यू
भयो, नमन पराउने खालकोले नि।
टेस्टी।
टेस्ट छ कस्तो जुसी? ओके स्याटिस है मोमो।
जुसी, अचार पनि दामी भएछ।
दामी भएछ मोमो।
अचार पनि दामी।
चाहिँ मनपर्छ
अचार के छुर्पीको होइन हाम्रो?
छुर्पीको।
छुर्पीको अचार है, टेस्ट दामी।
मिठो।
ल ल चाखौँ त लु, भाइ पनि रिभ्यू दियो त।
उयो चिकन यस्तो माछा नि
म पनि उयो छ हौ
चाख्दिन्छु एउटा।
दुई दुईवटा
अदुवाले।
तनिस रिभ्यू
एउटा खान्छु नि त, केही पनि हुँदैन, एउटा एउटा बेसी त
खाऊ खाऊ, ल्याउनु
होइन पुनम दिदी, हाम्रो भेनाले नि न माछा मासु खान्छ
खाँदैन।
दामी भएछ।
न अदुवा खान्छ, मसला खान्छ होइन, र पनि पाइल्स
दामी है। कस्तो तनिस?
पाइल्स छैन त मलाई नि।
दामी। ल बहिनी रिभ्यू।
सबै निल्नु पर्यो।
हेराउनेले भने अदुवा खान्छु, अदुवा नखानु भने।
तपाईँलाई यो मोमोको रेसिपी चाहियो भने चाहिँ मेरो दाजुको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
यतिको चाहिँ हुनु पऱ्यो नि त नि। ल यता बहिनी कस्तो मोमो टेस्ट है?
एकदम टेस्टी जुसी।
जुसी। ल चाखिदिउँ त।
कोही बेला त्यो राईको सिन्डे लागेको होला, राईको अदुवाको उयो गरेको लागेको
एउटा चाहिँ टेस्ट गरिदिउँ है कस्तो भएछ।
फुटेको
दामी भयो।
कि।
कसले पनि खाँदैन, मै खाइदिन्छु।
अदुवा खान्छु त्यो अरू बेला पाइल्स हुने त अरू बेला पनि हुन्छ नि त, अरू बेला केही हुँदैन।
ल कस्तो भएछ टेस्ट गरिदिउँ है।
त्यही कारण बिहे म त पाइल्स रहेछ।
एउटा दिए त छोपेर। नानी।
तपाईँले एउटा, म तपाईँलाई आइडिया दिन्छु कि एउटा गर्ने आइडिया।
दामी दामी।
अदुवा छ नि, तर त्यो
ए यसले पनि भन्छ। यहाँ चोपेको त हो यो।
साँच्ची एकदमै मिठो, साँच्ची दामी भएछ।
पुरा नअदुवा, नयाँ अदुवा छ नि, आगोमा पोल्नु हो, आगोमा पोलेर छ नि नयाँ छुरी किनेर चाहिँ चट्ट काटेर फ्याँकिदिनु, छुरी र अदुवा
त्यसै भनेको होइन कि, तर एकदम टेस्ट क्या मिठो है।
दामी।
दुइटा फ्याँकिदिनु,
टेस्ट चाहिँ साँच्ची
उयो भनेको छ नि त, के अरे उयो पूजा गरेको रहेछ, नखानु भन्यो नि त हेराउँदा।
नुनहरू सबै ठिकै रहेछ।
एकदम
पर्फेक्ट।
तर नयाँ अदुवा हुनुपर्छ कि तपाईँ
पर्फेक्ट भएको छ।
है।
मलाई हेर्दैछ।
ल त्यस्तो गर्नु कि तपाईँको काती हुन्छ, त्यो लागेको लागेको
झुर्नु आँटेको कुनामा।
मैले अन्त अलिक
सबै हराउँछ।
मोमो र बियरको कम्बिनेसन चाहिँ दामी हो।
ग्यास पनि निकाल्छ है।
ब्लगमा मै चाहिरहेको रहेछु। अघि म अन्डर कन्फिडेन्ट भएको क्या,
दामी भएछ हौ है।
मिठो भएछ।
मिठो भयो।
छेमा
हाम्रो चलन
तर मलाई इन्ट्रेस्टिङ
चाख्नु
के अरे
लाग्यो।
नि, के हुन्छ मैदा अलि एउटा खाँदा चाहिँ छेमा अन्त त होइन भुँडी दुख्दा पनि खाइदियो त एउटा।
को एउटा खाँदा त केही पनि हुँदैन नि, मलाई पनि के हुन्छ है, आ दुख्दै गर्छ भनेको।
दुइटा भयो।
तनिस खाएको एउटा
यो कहाँ हाल्यो?
दामी भएछ हौ है।
अब यो उयसमा हालौँ ल।
मिठो भयो।
साँच्ची त्यसै त्यो भनेको होइन कि, त्यो फुर्का उयो भनेको होइन, तर मिठो मोमो चाहिँ एकदमै मिठो
सबैसँग खाँदा त दुई दुईवटा पनि मिठो हुन्छ नि है।
ए वान भएछ।
दामी भएछ स्याटिस।
A1।
त्यसै पनि मैले भनेको थिएँ है, फ्यामिलीसित अब बनाउँदाखेरि यताउता गरेर सबैको हात परेको हुन्छ नि त, त्यसले गर्दा चाहिँ मिठो भएको होला है।
अहिले खानु यस्तो भएछ,
ल भाउजू के भन्नुहुँदै थियो?
दामी हौ, यस्तो दामी भएछ भनेको हौ।
आमा दामी दामी। ल स्याटिस अब चाहिँ एकदमै मिठो हुँदैछ र अझै अब यो चाहिँ फर्स्ट हामीले चाख्नु मात्रै निकालेको है।
अझै
सो अझै अब फर्दर यहाँ बनिँदैछ, टेस्ट मात्रै है।
टेस्ट मात्रै गरेको। दामी भयो।
चाख्दाखेरि नै अन्त झन्डै दुई मक्सु सकिँदो रहेछ,
त्यही त सक्यो।
लस पर्ने रहेछ त।
लस्ट पर्ने रहेछ।
बहिनी खाना भयो अब।
यत्रोजनाले चाख्दा त अन्त दुई दुईवटा चाख्दा पनि दुई मक्सु त जाँदो रहेछ।
अब चाख्नु बन्द गर्नुपर्छ, अब फाइनली खानुपर्छ है।
त्यसले सक्यो।
अब चाख्नु हुँदैन बेसी। अन्त के अरे यो म के अरे मोमोको डल्लै रेसिपी जान्नु भने चाहिँ डल्लै ब्लग हेर्नु होला मेरो दादाको।
अहिले त अन्त मजाले कन्फिडेन्ट आयो त बोल्ने फेरि। अघि त बोल्नै आएन बोल्नै आएन भन्दै थियो होइन, तर
अघि अहिले दुई गिलासले आयो नि अन्त।
आयो इन्टरटेनमेन्ट मात्रै खानु चाहिँ
इन्टरटेनमेन्ट मात्रै गरिदिएको, हाम्रो दादाको च्यानललाई इन्टरटेनमेन्ट मात्रै गरिदिएको।
त्यो खान्छ, उयो कोक खान्छ।
यतिको चाहिँ सपोर्ट गर्नु पर्यो नि त बहिनीहरूले है।
अहिले नखानु, अहिले
बहिनीहरू चाहिँ
एकदम फुल अन सपोर्ट।
त्यो पनि खाएको अझै
सो
यो सबै क्रिएटिभिटी
लास्टमा खानु, लास्टमा।
लास्टमा।
सबैकोमा हुँदैन, यो ट्यालेन्ट सबैकोमा हुँदैन हो।
बेसी पनि नखानु, सुरेर त।
अन्त यो चाहिँ हाम्रो दादाकोमा एकदम यो क्रिएटिभिटी ट्यालेन्ट छ जो चाहिँ हाम्रोमा छैन हो। अन्त त्यसले गर्दाखेरि चाहिँ अन्त हामीले पनि हाम्रो दादालाई एकदम फुल अन सपोर्ट गरेको नि।
सुन्नुहोस् है कथा।
मेरो भाइलाई चाहिँ नि आज भेटेर चाहिँ नि पहिलाको याद आएर चाहिँ मैले स्कुलमा चाहिँ अब हाम्रो पैसाहरू हुँदैन थियो हो। अन्त भाइलाई चाहिँ आज कति के अरे 2 वर्ष बादमा चाहिँ आज मेरो भाइलाई भेटेर चाहिँ पहिलाको यादले चाहिँ यसो के अरे मैले स्कुलमा जाँदा हामी दुईजना मेरो सब बहिनी हामी दुईजना उयो के अरे बहिनी पनि थियो, ऊ चाहिँ अहिले सिक्किममा छ हो, ऊ आइपुगेन। हामी तिनजना चाहिँ भाइलाई भेट्नु जान्थ्यौँ, प्रोग्राम हुन्थ्यो हो। त्यहाँ चाहिँ पैसा नभएर 2 रुपियाँ चाहिँ बिचरा हाम्रो बिचरा के के खा भनेर पैसा दिँदा चाहिँ बिचरा फाटेको 2 रुपियाँ हो।
2 रुपियाँ फाटेको रहेछ त्यो।
2 रुपियाँ पनि नभएर 2 रुपियाँ पनि फाटेको हो।
त्यो त लाइफ फर्स्ट स्क्याम होला, लाइफको फर्स्ट स्क्याम रहेछ त्यो।
अब यति साह्रो हाम्रो प्रब्लम है, तर पनि भाइलाई
जान उता बसेको त।
सिनेमेटिक खिच्नु त एउटा।
मायाले 2 रुपियाँ दिउँ हो, त्यसले त बिचरा खाएन पनि।
लाइफको सबभन्दा फर्स्ट स्क्याम चाहिँ दिदीबहिनीकोबाट भएछ भनेर।
साँच्ची नै हो, 2 रुपियाँ बिचरा हो, 2 रुपियाँलाई।
है यस्तो यस्तो मजा मजाको कथाहरू छ है पहिला पहिलाको है, यस्तो मिठो मिठो कथाहरू चाहिँ मेरो बारेको पहिला सुन्नुहोस् भने चाहिँ भ्लग चाहिँ हेर्नु नछोड्नुहोस् होला है।
लाइक सब्सक्राइब गर्नु होला।
है सुनिहाल्नु भयो होला।
ल हेर्दै गर्नुहोस्।
तँलाई कल गरेको गरेको।
उसको फेरि के चार्ज गर्नु परेको
आइफोन त त्यही हो।
हजुर आउनु पर्ने पहिला चाहिँ भ्लगमा।
मै आउनु पऱ्यो नि।
माथि आउनु गर्नु।
सो यस्तै छ अहिले चाहिँ अब मोमोसोमो सबै अब कम्प्लिट सक्न आँट्यो है।
अन्तिम चरणमा पुगेको छ मोमोको।
यो यहाँ अलिकति यति उब्रेको छ, एन्डिङ हुन आँटेको छ।
मोमोको एक एन्डिङ हुनु आँटेको छ।
बिचरा यही बहिनीले बनायो सबै मोमो चाहिँ। मैले अलिकति म सकाएँ मात्रै खालि हो, दुई मक्टु चाहिँ मैले सकाएँ, तर बिचरा यही बहिनीले सकायो सबै मोमो बनाउनु चाहिँ। यो आज क्रेडिट भनेको
खानु पनि बेसी खायो।
बसाउने
यसलाई नै जान्छ मोमो बनाउने चाहिँ। यो
यहाँ छ मेन पछाडि,
पकाउने चाहिँ भाउजू भन्न है।
यता
मेन पछाडि ब्याकबोन।
अघिको ड्रमस्टिक र विङ्स त पच्यो त, बिर्स्यो
त्यही त
पछि बिर्स्यो
अब।
मोमो आएछ अहिले।
होइन, बनाउने चाहिँ मोमो बनाउने यता, यता पकाउने चाहिँ उता, यताउता हेर्ने चाहिँ यता होइन।
म चाहिँ सुपरभाइजर हो, म चाहिँ सुपरभाइजर यहाँनिर हेर्ने कसले के गर्छ, कसले
सो हामी चाहिँ सुपरभाइजर।
के अरे
मासु ल्याउने
के राम्रो गर्दैन।
काट्ने
बियर ल्याउने त कुरै छैन त यहाँ त।
ए त्यो त मेन कुरा हो नि त खास है।
घाँटी भिज्ने चाहिँ फेरि
मासु नपाएको भए चाहिँ के को बनायो मोमो?
त्यही त।
सबैको घाँटी भिज्ने चाहिँ यताबाट हो नि फेरि।
तर मजा आउँदैछ, हामी कति दिनमा भेटेको।
10 माइलमा हो।
यस्तो खालको गेट टुगेदर पनि हुनुपर्छ।
पकाउने भाउजू हो, भाउजूले सबैलाई खुवायो भन्नु पर्दैन।
We are really enjoying है, एकदमै यस्तो नस्टाल्जिक भइरहेको छ हामी सबैजना।
त्यतिकै त्यही त हो।
सो यस्तै हो है, हामी मजाले फ्यामिली अहिले गेट टुगेदर भएर चाहिँ अब दसैँ चाडबाडमा भन्दाखेरि पनि अब त्यति बेला कतिजना फ्री हुँदैन, भन्नु भ्याउँदैन होइन।
अनप्लान्ड हो है।
तर यो भोटको टाइममा चाहिँ अब सबैजना आउनै पर्छ भनेर चाहिँ अब सबैजना हामी गेट टुगेदर भयो है। अब भोट चाहिँ हाल्नु पऱ्यो नि त आफ्नो।
राइट।
कता हो,
खै यो औँलामा छैन रहेछ।
यतापट्टि पनि रहेछ हौ है।
यो एकदम हाम्रो पोलिटिकल पार्टिसिपेसन है हाम्रो फ्यामिलीकोबाट एकदम।
हाम्रो चाहिँ त अघि नै भने मैले सत्ता पल्टाउने खालको फ्यामिली छ है फेरि हाम्रो चाहिँ।
1 2 3 4 5 जनाले चाहिँ एउटै फ्यामिलीबाट चाहिँ 5 जनाले भोट हाल्यो, तर पाउनु चाहिँ केही पनि छैन। तर भोट हालेर चाहिँ
ला त्यो पनि हो, यो सुनिदिइराख्नुहोस् होला जति पनि
यो त झन्
म त मेरो त होइन, म त रियल देखाइदिन्छु।
अब यहाँ पोलिटिकल लिडर्सहरूले सुनिदिइराख्नुहोस्।
यो हाम्रो रोड त यस्तो डरलाग्दो खाल्टा थियो कि अस्तिको दिन मात्रै आएर पुरेको हो नि त।
अन्त
कति वर्ष चाहिँ अब यस्तो भएको थियो नि त यहाँनिर, राम्रो
त्यो पनि राम्रो पनि पुरेको छैन
रातभरि सुत्नु पाउँदैन हो,
पनि पुरेको छैन।
यसमा चाहिँ अब्जेक्सन छ हाम्रो, मै
खाल्टामा गाडीले
मेन चाहिँ कालिम्पोङमा चाहिँ अहिले के भएको छ, पानीको चाहिँ एकदमै बेसी चाहिँ
छु यहाँनिर।
समस्या छ।
उयोहरू कृपाहरू छैन, सोध कृपाहरू छ।
समस्या चाहिँ एकदम बेसी बढेर गएको छ। यो चाहिँ अब यो भ्लग मार्फत चाहिँ यो चाहिँ पोलिटिकल अब यसमा चाहिँ हेर्नु पर्यो क्या, अब
सुकेले ह्यान्डलहरू भोट लगाइरहेको।
सचेतहरू, सचेतहरू पनि छ,
नेताहरूले चाहिँ अब हेर्नु पर्यो यो चाहिँ के प्रब्लम हुँदैछ जनतालाई होइन।
अस्ति भर्खरै स्कुटी लडेर दुधै
यो चाहिँ
यो
घोप्ट्यो त्यहाँनिर।
सचेतहरू पनि छ।
चाहिँ हाम्रो भ्लग मार्फतै है, हाम्रो
ओइ सचेतहरू पनि छ।
सचित गयो छोड्यो, अस्ति भर्खर छोड्यो 10।
अब आफ्नै घरको अगाडि चाहिँ त्यस्तो भइरहेको छ भनेर चाहिँ अब त्यो गरेर त्यो अन्यथा नलिनुहोस् होइन।
त्यो तल्लोपट्टि उयोहरू चाहिँ कहाँ बस्छ?
हाम्रो कुनै
उयसहरू
अँ
पार्टीसित त्यो
उयो
अँ
पोलिटिक्ससित हाम्रो त्यो उयो पनि
तिर्पाईमा
त्यस्तो केही
छैन,
बस्छ।
छैन।
ए तिर्पाईमा पनि सर्यो।
केही छैन होइन। तर हाम्रो अब बाटो चाहिँ बनिनु पर्ने भने त्यति
दिव्या छ अहिले।
अब एउटा
मात्रै हो।
घर अगाडि नै भएकोले चाहिँ कोही बेला फ्यामिली है
सानो दुःख पोखाएको मात्रै हो।
आउनु त्यहीँ बस्छ, रेन्टमै बस्छ त्यो थाहा भएन, म मिल्दिनँ त त्यो उयोसँग।
नानीहरूसँग स्कुटीमा जाँदै गरेको हुन्छ, कोही बेला लड्छ त्यहाँनिर, कोही बेला दुधवालाहरू हुन्छ, सबै दुध घोप्टेको अस्ति पनि, अस्ति भर्खरै पनि हो।
उयो चाहिँ के गर्छ अजय दाजु चाहिँ?
त्यस्तो एक्सिडेन्टहरू चाहिँ भइबस्छ।
अजयले चाहिँ के गर्छ?
यही बाटोले गर्दाखेरि चाहिँ अब
अनि त्यही हो ठेला बजार।
तर यो चाहिँ हाम्रो अब भोइस अफ लोकल भनौँ न है, के अरे भोकल फर लोकल एक्चुली
अलिकति चाहिँ अब यो चाहिँ हेरिदिनु पर्यो। अँ अँ
भोकल फर लोकल।
है, भोकल फर लोकल है। अन्त तर यो कुराहरू चाहिँ अब हरेक मान्छेले सुन्नुपर्छ है, हरेक पोलिटिकल लिडर्सले सुन्नुपर्छ है। त्यसको लागि चाहिँ तपाईँले अब मेरो दादाको च्यानललाई चाहिँ सब्सक्राइब गरेर हो, हरेक मान्छेले हेऱ्यो भने चाहिँ यो चाहिँ हरेक मान्छेको घर घरमा अब यो च्यानल चाहिँ प्ले हुनुपर्छ है।
लास्टमा चाहिँ
अन्त र मात्रै यो चाहिँ अब हाम्रो यो कतिवटा प्रब्लम्सहरू चाहिँ सल्भ हुनसक्छ होला।
त्यो सब
ठिकै कुरा हो।
यस्तो प्रब्लम्स त अब कति छ कालिम्पोङमा है, तर अब हामीले एउटा प्लेटफर्म पाइरहेको छ बोल्ने है, आफ्नो प्रब्लम्सहरू सेयर गर्ने है।
अँ सेयर त गर्नु पाइन्छ यहाँ।
सो त्यही हो है, तपाईँहरूले बुझ्नुभयो होला कुरा। र यस्तै छ। र हाम्रो अहिले चाहिँ अब मोमोसोमो पाक्न आँटिसक्यो है, सक्यो है, सक्यो सक्यो।
मोमो सक्यो, मोमो भयो, सक्यो, is ending.
ए ल बहिनीले सबै बनाइसकेछ, Ending भएछ। सो सबैजना फ्यामिली मिलेर बसेर खानु चाहिँ भिन्दै मजा क्या अब। ल त्यसरी चाहिँ अब सबैजना यहाँ दाजु खानुहुँदैछ। सो यहाँ बहिनी है, बहिनी कस्तो भएछ मोमो आज है, मिठो है? र यहाँ बहिनी पनि, कान्छी बहिनी पनि खाँदैछ।
कान्छी बहिनी ठिकै छ।
कान्छी बहिनी ठिकै छ। र छेमा है, यहाँ छेमा पनि खाँदैछ। पुनम दिदी पनि मिठो है मोमो।
ए म त साह्रै मिठो लाग्यो आजको मोमो। अँ मिठो।
सो ओके ल यहाँ
फ्यामिली भिडियो
यो चाहिँ थर्ड ट्रिप है मेरो,
दुईजना।
कान्छी बहिनीको एकछिन याददाश्त पनि गएको थियो।
सो ओके यहाँ है,
लास्ट दुइटा मात्रै छ अब त है, सक्यो अब Third trip.
अहिले खेल्नुपर्छ 1000।
ल
अबै होस् होला, ऊ त खालि तास मात्रै भन्छ बहिनीले है।
दामी है। ओके ल म पनि अब चाहिँ सो मोमो चाहिँ अघि नै तपाईँहरूलाई मैले टेस्ट भनिहालेँ है, एकदमै मिठो भएको थियो।
ठिकै।
र अब चाहिँ मजाले सबैजना बसेर खाँदा अझै मिठो भयो क्या। अब ल, अघि नै मैले खाइसकेको छु खाना चाहिँ।
सुनमा सुगन्ध।
सो अनि है ल।
हजार हेरी फुपू तास लिएर आइदियो।
मिठो।
भएकोलाई।
म सुपतिर खाइदिएँ भयो नि ल।
हुन्छ।
त्यो भन्नै पर्ने।
दामी दामी।
अचार हाल्यो तिमीले?
दामी, मिठो, एकदमै मिठो, दामी।
दामी,
फ्यामिलीसँग चाहिँ अझै यस्तो मजा आउँछ नि त है।
अझै मिठो।
र त्यसै चाहिँ आजको तपाईँलाई भ्लग कस्तो लाग्यो है? यताको हाम्रो कालिम्पोङको मेरो फ्यामिलीको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? सो लाइक सेयर गरिदिनुहोस्, नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्। सो यति भन्दै आजको भिडियो चाहिँ हामी यहीँ राख्दैछौँ, होइन बहिनी?
Good night everyone.
by By, सबैले बाई भनिदिनु।
Bye.
By.
Bye bye, sayonara.